नमस्ते एभ्रिवान, मेरो भान्सामा त आँपको अचार बनेर तयार भइसक्यो। अब पालो हजुरहरूको। यदि हजुरहरू पनि आँपको अचार बनाउन चाहनुहुन्छ भने मैले आज हजुरहरू सामु आँपको अचारको रेसिपी लिएर आएकी छु, जुन बनाउन एकदमै सजिलो छ। अब प्राय सबैलाई त आँपको अचार बनाउन आउँछ नै, तर विशेष आजको भिडियो आँपको अचार बनाउन नजान्नेहरूको लागि मैले एकदम सजिलो तरिकाबाट आँपको अचारको रेसिपी राखेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। आँपको अचार चाहिँ यस्तो अचार हो जुन चाहिँ लामो समयसम्म हामीले राखेर खान सक्छौँ। यो बट्टाको अचार चाहिँ गत वर्षको अचार हो, अहिलेसम्म केही पनि भएको छैन। अनि यो चाहिँ मैले यसपालि लगाएको अचार हो, जुन रेसिपी मैले हजुरहरू सामु लिएर आएकी छु।
अचारको लागि मैले 5 केजी आँप लिएको छु। यसलाई राम्रोसँग सफा गरेर मैले पुरै तयार गरिसकेँ। अब यसलाई हामीले चाहिँ काट्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा आँपको 8 टुक्रा गरेर काटेर यसरी यत्रो साइजको बनाएको छु। यो चाहिँ एकदम ठिक्कको राम्रो साइज हो। अब यो काटेको आँपमा चाहिँ हामीले नुन राख्नुपर्ने हुन्छ। यसमा अलिकति बेसार पनि राखिदिउँ। नुन र बेसार हामीले किन राख्यौँ भन्दा यो नुन र बेसार राख्नाले चाहिँ आँपबाट पुरै आँपले पानी फ्याल्ने भएकोले चाहिँ नुन र बेसारमा यसरी हामीले मोलेर राख्दाखेरि योबाट पुरै पानी निस्किन्छ। मैले यसलाई चाहिँ 12 घन्टाको लागि छोपेर राखिदिएँ। 12 घन्टापछि मैले यो फेरि हेर्दैछु, योबाट पुरै पानी निस्केको छ। यसरी पानी निस्किन्छ। अब यो पानी तारेर मैले आँपलाई सुकाउन लाग्दैछु। कतिपयले त यो पानीसँगै पनि अचार बनाउनुहुन्छ, तर मेरो विचारमा चाहिँ यसरी भन्दा पनि सुकाएर बनाउँदाखेरि चाहिँ अचार लामो समयसम्म बिग्रिन पाउँदैन। आँप सुकेर तयार भइसक्यो। अब यसको लागि चाहिँ हामीले मसला तयार गरौँ। मैले चाहिँ यहाँ सुक्खा खुर्सानी, जिरा, धनियाँ, त्यसपछि यो पानजिरा, मेथी, कालो जिरा, त्यसपछि तोरीको दाना लिएकी छु। यो सबलाई पिसेर मैले एकदम मसला तयार गरिसकेँ।
यो आँप राम्रोसँग सुकेर एकदम तयार भइसकेको छ। अब यसमा चाहिँ मैले पहिल्यै नुन लगाएको छु, त्यही भएर यसमा धेरै नुन पनि नराखौँ। यसमा आवश्यकता अनुसार हामीले नुन पहिला राखौँ। त्यसपछि बेसार पनि पहिले लगाएको छु र पनि अलिकति यसमा फेरि हामीले थपौँ। यो खुर्सानीको धुलो यसलाई पनि यहाँ लगाइदिउँ। त्यसपछि यो जिरा धनियाँको धुलो यसलाई पनि हालौँ। यो चाहिँ पानजिरा जुनलाई चाहिँ मैले खस्रो तरिकाले पिसेको छु। यसलाई धेरै मसिनो पनि नबनाएर मैले यसलाई खस्रो बनाएको छु। खाँदाखेरि एकदम मिठास आउँछ। त्यसपछि यो सरसों र तोरी मैले यो पहेँलो खालको कालो दुइटै मिक्स गरेर बनाएको छु। यसलाई पनि अलिकति धेरै मसिनो नबनाउने, हल्का खस्रो तरिकाले बनाएको छु। यसरी यसलाई पनि राखिदिउँ। अब भने मैले यो मेथी र कालो जिरालाई चाहिँ तेलमा फ्राई गरेर यसमा राख्नेछु। अब तेल तताउँ। अब यो पुरै तेल तातिसकेको छ। यसमा मैले मसला पनि पुऱ्याएँ। अब यसलाई चाहिँ राम्रो तरिकासँग यसरी सबै आँपमा मसला लाग्ने गरी राम्रोसँग यसलाई मलौँ। अब यो अचारलाई चाहिँ म 1-2 घन्टाको लागि चाहिँ घाममा राखिदिन्छु अनि मात्र बोतलमा खनाउँछु। यो सुकाउन राखेको आँपको अचार जुन बनाएका थियौँ यो चाहिँ राम्रोसँग सुकिसकेको छ।
आँपको अचार त बनेर तयार भइसक्यो, तर यसलाई चाहिँ लामो समयसम्म बिग्रिन नदिनको लागि हामीले कसरी स्टोर गर्ने भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ आँपको अचार राख्दाखेरि प्लास्टिकको बोतल नभएर हामीले सिसाको बोतल प्रयोग गर्नुपर्ने हुन्छ। सिसाको बोतलमा राख्दाखेरि लामो समयसम्म अचार बिग्रदैन। यसरी खनाएपछि मैले यो माथि फेरि हल्का तताएर सेलाको तेल राख्दैछु। यसरी अचारमा चाहिँ हामीले अलिअलि गर्दै पुरै आँपलाई डुबाएर राख्नुपर्ने हुन्छ।
के हजुरहरूले यो सिजनमा आँपको अचार बनाइसक्नुभयो? यदि बनाउनु भएको छैन भने अवश्य पनि बनाएर राख्नुहोला। यो एकदम लामो समयसम्म टिकाउ हुने अचार हो आँपको अचार। मेरोमा गत सालको आँपको अचार पनि जस्ताको तस्तै छ। यसरी यो अचार चाहिँ लामो समयसम्म टिकाउ हुने हुनाले हजुरहरूले पनि अवश्य बनाएर राख्नुहोला। यो गत सालको अचार हो। अब यसपालि मैले यति अचार राखेको छु। यो आरामले एक वर्षसम्म मलाई खानको लागि पुग्छ।
हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।